नेपालमा हामी सबै समृद्धिको निम्ति जुन चिन्ता गरिराखेका छौँ, विभिन्न नाराहरू विभिन्न पार्टीहरूले व्यक्तिहरूले आफ्नै ढङ्गले लगाउँदै आएका छौँ, तर वर्षौँदेखि हामी फेरि उही अल्पविकास, गरिबी, बेरोजगारी, परनिर्भरताको जुन दुष्चक्रमा फँसेका छौँ त्यसबाट निस्कने अनेक प्रयत्न हामी गर्दा गर्दै सकिरहेका छैनौँ। विश्वमा जुन 100 वर्ष हामी पछाडि परेका थियौँ, अब नेपालले फेरि अब नयाँ ढङ्गले चाहिँ विश्वसँग पच्चा मिलाएर जान सक्यो। खास गरी छरछिमेकको जुन ठुलो अर्थतन्त्र छ त्योसँग पच्चा मिलाएर जान सक्यो भने अब नेपाल पनि साँच्चै यो गरिबी बेरोजगारी लगायतको जुन दुष्चक्रमा हामी परेका छौँ त्यसबाट माथि उठ्न सक्ने सम्भावना अब हामीले बढेको छ। हो, यसैलाई ध्यान दिएर हामी अगाडि जाने हो। तर उहाँले ठिकै राख्नुभएको छ, तपाईँहरू चिन्ता किन यो भइरहेको छैन त? अब हामीले लोकतन्त्र ल्यायौँ, विश्वका सरहको चाहिँ राजनीतिक अधिकारहरू त लेख्यौँ, इन्स्टिट्युसनहरू हामी बनाउँदैछौँ, त्यो चेतना शिक्षा नै हाम्रो फैलिँदैछ, तर हामी किन पछाडि परिरहेका छौँ भन्ने आफ्नो कुरा छ। अब यसैलाई ध्यान दिएर अब हाम्रो गभर्नर साहब, हाम्रो डाक्टर विश्वनाथ पौडेलजी भर्खर गभर्नर हुनुभएको छ। अब मेरो उहाँलाई आग्रह, मेरो विश्वास चाहिँ के हो भने अब हामीले चाहिँ अलिकति संरचनात्मक ढङ्गले, ऐतिहासिक ढङ्गले जसरी 100 वर्ष हामी पछाडि परिसकेका छौँ, त्यसले गर्दाखेरि त विभिन्न सिद्धान्ततिर म जान्न, इन्स्टिट्युसन बनाउने भन्ने कुरा छ। जस्तै अहिले नोबेल पुरस्कार पाउने एसमोग्लुहरूले भने, why nations fail भन्नेहरूले जुन भने, त्यहाँ त संस्थाहरू बलियो नबनाएसम्म विकास हुँदैन भन्ने कुरो विभिन्न उदाहरणले भनेका छन्। सँगसँगै फेरि अर्को यो याङ याङ अर्का थरी छन्, त्यसले संस्था र विकास सँगसँगै जान लानुपर्छ। संस्था भएका संस्थाले विकास गर्ने, अलि विकास भएपछि राम्रो संस्था बनाउने, अनि राम्रो संस्था जाउमा अझ राम्रो विकास गर्ने भन्ने सिद्धान्तहरू पनि छ। तर हामीले चाहिँ यसबाट पाठ सिकेर जुन राजनीतिक परिवर्तन त ल्यायौँ, तर बलिया संस्था हामीले बनाउन सकिरहेका चाहिँ छैन। हाम्रो ब्युरोक्रेसीको परिवर्तनदेखि लिएर वित्तीय संस्थाहरू जुन भए, राजनीतिक संस्था भए, भ्रष्टाचार नियन्त्रण गरेका संस्थाहरू भए लगायतका संस्थाहरूलाई बलियो बनाउने र सँगसँगै जुन दुईटा छिमेकमा जुन सबभन्दा ठुला बजार अब बन्दैछन् भनिँदैछ, अब 2050सम्म अबको 25 वर्षभित्र चीनको अर्थतन्त्र 50 ट्रिलियनभन्दा बढी हुन्छ, भारतको अर्थतन्त्र 35 ट्रिलियन हुन्छ, दोस्रो हुन्छ र तेस्रो चाहिँ अमेरिका त्यसको नजिक हुन्छ भनिँदैछ। यति ठुलो अर्थतन्त्रको बिचमा हामी हुन्छौँ भने र जुन विज्ञान र प्रविधि र को चाहिँ शिक्षाको पहुँच हामीलाई छ, हामीले चाहिँ विश्वसँग पच्चा मिलाउन सक्ने राम्रो पुरै सम्भावना अब हामीलाई छ। त्यसैले यो 25 वर्षको एउटा भिजन चाहिँ राखेर र अहिलेदेखि नै चाहिँ हामीले यस्ता नीतिहरू अपनाउन सक्यौँ भने, खास गरी यो त अब हामीले यो औद्योगिक अर्थतन्त्रको जुन हामीले विकास गर्नु छ, कृषि प्रधान अर्थतन्त्रलाई रूपान्तरण गरेर उद्योग र सेवा क्षेत्रको जुन विस्तार गर्नु छ, यहीँनिर चाहिँ वित्तीय र मौद्रिक क्षेत्रमा चाहिँ गर्ने एउटा महत्त्वपूर्ण नीतिगत परिवर्तन र राज्यका संस्थाहरूले नै विकासलाई चाहिँ गति दिने चाहिँ हुन्छ। त्यस अर्थमा चाहिँ हाम्रो गभर्नर साहबले पनि ध्यान चाहिँ दिनुहुनेछ। र मेरो अन्त्यमा सबै साथीलाई आग्रह के छ भने, अब हामीले उहाँले अन्त्यमा राख्नुभएको छ संरचनात्मक समस्या भनेर, हाम्रो उत्पादनको समस्या, न्यून उत्पादन हुनु नै हाम्रो पहिलो सबभन्दा ठुलो समस्या हो। किनकि हाम्रो कुल गार्हस्थ्य उत्पादन जुन $1400 प्रति व्यक्ति छ, त्यो विश्वको भन्दा 10 गुणा तल हो। त्यसैले त्यसलाई चाहिँ हामीले 10 गुणा छिटो वृद्धि नगरी हुँदै हुँदैन। वृद्धि नगरिकन तपाईँले के वितरण गर्नुहुन्छ? त्यसले पहिले वृद्धिमै जोडो हाम्रो। दोस्रो, नेपाल जस्तो जुन विविधता, उच्च क्षेत्रीय जातीय लैङ्गिक विविधता छ, त्यसलाई वितरणको निम्ति त्यही ढङ्गको व्यवस्थापन, दोस्रो कुरा वितरणमा ध्यान दिनु पर्यो। र तेस्रो कुरा जुन पर्यावरण विनाशको पनि अहिले सँगसँगै आएको जुन विषय छ, पर्यावरणलाई ठिक ढङ्गले व्यवस्थापन गरेनौँ भने पनि अर्थतन्त्रको विकासमा बाधा पर्छ। र हालसालै सगरमाथा संवाद भनेर हामीले क्षेत्रको विषयलाई जुन हामीले उठाएका छौँ, त्यसैले चाहिँ यो पर्यावरणीय सन्तुलन कायम गर्ने तेस्रो पक्ष र सँगसँगै भौतिक सुखले मात्रै हुँदैन, मान्छेले चाहिँ एउटा आत्मिक सुख पनि चाहन्छ। धनीहरूले पनि सुख नपाएर चाहिँ आत्महत्या जुन गरिरहेका छन्, त्यसैले आत्मिक सुख पनि चाहिन्छ भनेर यसरी वृद्धि, वितरण, दिगोपन र खुसीपन सहितकै चार आयाम भएको चाहिँ विकासको मार्ग नै अबको चाहिँ बाटो हो भन्ने जुन विमर्श अहिले विश्वमा छ। र त्यसैको निम्ति उहाँले पछिल्ला चिन्तकहरू, स्टिग्लिट्जहरू मलाई पनि मनपर्ने अर्थशास्त्रीहरू हुन्, हाम्रो विश्वजीहरूले बढी भन्नुहोला, उनीहरूले पनि जुन ढङ्गले चाहिँ अब हिजोकै लिबरलिजमले पनि हुँदैन, हिजोकै साम्यवादले पनि हुँदैन र नयाँ अगाडि जानुपर्छ। कसैले प्रोग्रेसिभ क्यापिटलिजम, कसैले चाहिँ पार्टिसिपेटरी सोसलिजम आदि नाम जेसुकै दियौँ, तर कुरो चाहिँ के हो भने उदारवादका राम्रो पक्ष प्रतिस्पर्धी धारणा पनि भएको र समाजवादको सहकार्यको अवधारणाको पनि उचित सन्तुलन भएको र वृद्धि, वितरण, दिगोपन र खुसीपन सहितको सन्तुलन भएको।
त्यो विकास र समृद्धिको बाटो नै अबको बाटो भन्ने जुन विमर्श छ, सङ्केत अलिकति मणिकाजीले त्यहाँ गर्नुभएको छ, यसलाई चाहिँ हामीले चाहिँ गम्भीरतापूर्वक लिन सक्यौँ। र यो देशको निम्ति, देशमा हाम्रो दलहरूका आफ्ना राजनीतिक वैचारिक प्रतिबद्धताहरू हुन्छन्, तर पनि फेरि देशको अर्थनीति भन्ने विषय चाहिँ हामीले चाहिँ यो जुन सङ्कटकालीन अवस्थामा चाहिँ एउटा साझा हामीले बनाउन सक्यौँ भने, त्यसभित्र चाहिँ प्रतिस्पर्धा गर्नेतिर गयौँ भने नेपाल बन्छ।